सबैजनालाई स्वागत छ। हामी यो भिडियोमा चाहिँ संघीय खरिदारको 2083 1 महिना 26 गते भएको परीक्षामा सोधेका सबै 50वटै प्रश्नहरूको उत्तर छलफल गर्नेछौँ। यो चाहिँ आसमान उपाध्यायले तयार गर्नुभएको थियो। यो की डी रहेको छ है। हामी सुरु गरौँ। 1 नम्बरमा दिगो विकासका 17वटा लक्ष्यमध्ये गोल 5 केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ जेन्डर इक्वालिटीसँग सम्बन्धित रहेको छ, अप्सन ए राइट एन्सर। 2 नम्बरमा चाहिँ तल दिएका भनाइमा सही वा गलत के छन् छुट्याउनुहोस् भनेको छ। डिपिटी रोग, डिपिटी खोप भ्यागुते रोग, धनुषटङ्का र लहरे खोकी विरुद्ध दिने खोप हो। बिसिजी खोप बच्चा जन्मेको 1 वर्षभित्र दिइन्छ। पक्षघातबाट बचाउन बच्चालाई पोलियो खोप दिइन्छ र बिफर रोग लिसा भाइरसको कारण लाग्दछ भन्ने अप्सनहरू रहेका छन्। यसलाई चाहिँ अलिकति क्वेसन नमिलेको जस्तो देखिन्छ, किनकि बिसिजी खोप चाहिँ बच्चा जन्मेको 1 वर्षभित्र होइन, जन्मे लगत्तै वा 6 हप्ताभित्र दिइन्छ, तर त्यो पनि 1 वर्षभित्र चाहिँ पर्यो, तर स्पेसिफिक भएन। बिफर रोग चाहिँ भ्यारियोला भाइरसको कारण लाग्दछ र लिसा भाइरसले रेबिज गराउँछ भनेर लेखिएको छ है। तर अब अप्सनहरू यो दिएका छन्, अप्सन बीलाई चाहिँ राइट एन्सर मानिएको छ। 3 नम्बरमा कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट्स रोग लाग्दछ भनेको छ। रिकेट्स चाहिँ भिटामिन डी को कमीले, अप्सन डी राइट एन्सर। 4मा तलको भनाइ अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको छ। 1मा बर्ड फ्लू जनावरबाट मानिसमा सर्ने रोग हो। 2मा स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो। 3मा बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा देखिएको थियो भन्ने अप्सनहरू रहेका छन् भने अब यो मध्ये चाहिँ सही उत्तर भनेको आई र आइआई ठिक, आइआइआई बेठिक भन्ने अप्सन सी राइट एन्सर रहेको छ है। त्यस्तै अब 5 नम्बरमा तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनका उद्देश्यहरू हुन् भनेको छ। आर्थिक वृद्धि प्रवर्धन, सांस्कृतिक सहयोग अभिवृद्धि, आतङ्कवाद विरुद्ध सैन्य सहयोग भनेको छ। यो दुईटामा चाहिँ सार्क सङ्गठनका उद्देश्यहरू आई र आइआई रहेका छन्, अप्सन ए राइट एन्सर रहेको छ। 6 नम्बरमा नेपालले हालसम्म कतिवटा टी20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागिता जनाएको छ भनेको छ। यो चाहिँ 3वटा क्रिकेट टी20 विश्वकपमा सहभागिता जनाएको छ नेपालले। त्यस्तै 7मा विश्वविख्यात दार्शनिक सुकरातको जन्म कुन देशमा भएको हो भनेको छ। सुकरातको जन्म चाहिँ ग्रिसमा भएको थियो, अप्सन डी राइट एन्सर। 8 नम्बरमा युरोपियन युनियनका सम्बन्धमा दिएका मध्ये कुन भनाइ सत्य होइन भनेको छ। राजधानी बेल्जियममा रहेको छ, सत्य। बेलायत यसको सदस्य होइन भनेको छ, ठिक छ। स्पेन यसको सदस्य हो भनेको छ, ठिक छ। कुन सत्य होइन भन्दा चाहिँ 31वटा सदस्य राष्ट्र छन् भन्ने कुरा चाहिँ सत्य होइन है, यो गलत रहेको छ। 9 नम्बरमा तल दिएका मध्ये जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो राष्ट्रको क्रम कुन सही छ भनेको छ। अब जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सार्क राष्ट्रहरू चाहिँ पाकिस्तान ठुलो, त्यसपछि बङ्गलादेश, अफगानिस्तान अनि नेपाल है। यो चाहिँ अप्सन बी राइट एन्सर रहेको छ। 10मा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन एसियनको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 1967 अगस्त 8 है, अप्सन ए राइट एन्सर रहेको छ। 11 नम्बरमा विश्वका पर्वत श्रृङ्खलाहरूको सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। अब विश्वको सबैभन्दा लामो पर्वतमाला, अफ्रिका महादेशको सर्वोच्च शिखर, मनास्लु हिमालको उचाइ, कञ्चनजङ्घा हिमालको उचाइ भनेर यतापट्टि माउन्ट किलिमान्जारो, एन्डिज 8586 मिटर र 8163 मिटर भनेर अप्सनहरू दिएका छन्। यसको सही जोडा चाहिँ सी, जहाँ चाहिँ विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज हो। त्यस्तै अफ्रिका महादेशको सर्वोच्च शिखर माउन्ट किलिमान्जारो, मनास्लु हिमालको उचाइ चाहिँ कति छ त 8163 मिटर र कञ्चनजङ्घाको 8586 मिटर। 12मा नेपालको प्रमाणिक समयअनुसार नेपालमा बिहानको 9:15 बज्दा सार्क राष्ट्रहरूमा हुने समय फरकका आधारमा तलका मध्ये कुन कुन समय सही हुन्छ भनेर सोधेको छ है। अब यो सबैको कति मिनट ढिलो छिटो छ जान्नु पर्यो त्यसको लागि। अब भारतमा बिहानको 9:30 बज्छ, श्रीलङ्कामा बिहानको 9 बज्छ, पाकिस्तानमा रातको 8:30 बज्छ, अफगानिस्तानमा रातको 8 बज्छ भनेको छ। यो चाहिँ आइआई मात्र सही छ भन्ने चाहिँ सही अप्सन रहेको छ है, जहाँ कि श्रीलङ्कामा बिहानको 9 बज्छ, नेपालमा 9:15 बज्दा। 13मा क्षेत्रफल तथा जनसङ्ख्या हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ। यो चाहिँ ब्राजिल रहेको छ, साउथ अमेरिकाको। 14मा द्वितीय विश्वयुद्धको समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक को थिए भनेको छ। इटालीका शासक चाहिँ बेनिटो मुसोलिनी रहेका थिए। 15मा जीवहरूको उत्पत्तिका आधारमा पृथ्वीको भौगोलिक इतिहासलाई इयोन, इरा, पिरियड र इपोच गरी 4 भागमा बाँडिएको छ भनेको छ। जसमध्ये सबैभन्दा ठुलो भाग कुन हो भनेको छ। यो चाहिँ इयोन भाग चाहिँ सबैभन्दा ठुलो रहेको छ। त्यस्तै 16मा तल दिएका नदीहरू र तिनको उत्पत्ति स्थल बीच जोडा मिलाउनुहोस् भनेको छ। नदी चाहिँ सानो भेरी, बुढी गण्डकी, त्रिशुली, मोदी दिएको छ भने उत्पत्ति स्थल अन्नपूर्ण हिमाल, गोसाइकुण्ड, धौलागिरी हिमाल, गणेश हिमाल दिएको छ। यसको सही क्रम चाहिँ सानो भेरीको उद्गम स्थल धौलागिरी हिमाल, त्यस्तै बुढी गण्डकीको गणेश हिमाल, त्रिशुलीको गोसाइकुण्ड र मोदीको अन्नपूर्ण हिमाल रहेका छन्। अप्सन ए राइट एन्सर रहेको छ है। त्यस्तै 17मा समूह आई र समूह आईको जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ मकै पर्व, लाइब्रेरी पर्व, अलौ पर्व र भण्डारखाल पर्व दिएको छ अनि घटेको मिति दिएको छ। यसको सही जोडा चाहिँ मकै पर्व सन् विषम 1977, त्यस्तै लाइब्रेरी पर्व विषम 1987, अलौ पर्व विषम 1904 र भण्डारखाल पर्व विषम 1903 मा घटेका पर्व हुन्। सही जोडा चाहिँ अप्सन डी रहेको छ है। त्यस्तै 18मा रङभेद विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो भनेको छ। चाहिँ डिसेम्बर 5, 2013 मा उनको निधन भएको थियो। 19मा लिच्छवीकालमा गाउँको सानातिना मुद्दा मिलाउने निकायलाई के भनिन्थ्यो भनेको छ। यो निकायलाई पाञ्चाली भनेर बुझिन्थ्यो। 20मा विषम 2062-63 जनआन्दोलन कति दिनसम्म चलेको थियो भनेको छ। यो चाहिँ 19 दिनसम्म चलेको थियो। 21मा राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भयो भनेको छ। लिग अफ नेसनको स्थापना चाहिँ सन् 1920 मा भएको थियो। त्यस्तै 22मा औद्योगिक क्रान्तिको क्रममा भएका तलका आविष्कार र आविष्कार बीच जोडा मिलाउनुहोस् भनेको छ। अब पावर लुम, स्टिम इन्जिन, बाफबाट चल्ने रेल इन्जिन, सेफ्टी ल्याम्प भन्ने आविष्कार रहेका छन् भने आविष्कारकहरूको नाम दिएको छ। यो मध्ये सही जोडा चाहिँ अप्सन ए रहेको छ है, जहाँ हेर्नुहोला। त्यस्तै 23 नम्बरमा दिएका मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हकहरू अन्तर्गत पर्दैन भनेको छ। स्वच्छ वातावरणको हक, समावेशिताको हक, खाद्य सम्बन्धी हक, सामाजिक न्यायको हक मध्ये ए, बी र डी पर्छन् भने यो सी चाहिँ मौलिक हकमा देखिँदैन। 24मा जोडा मिलाउनुहोस्। वसन्त पञ्चमी, वैदेही, ऐरावत हात्ती र गणेश दिएको छ भने यतापट्टि चाहिँ अप्सनहरूमा सीता, सरस्वती, मुसो र इन्द्र दिएका छन्। यो मध्ये सही उत्तर चाहिँ वसन्त पञ्चमी सरस्वती सम्बन्धित छ, वैदेही भन्ने सीतासँग सम्बन्धित छ, ऐरावत हात्ती इन्द्रसँग र गणेशको बाण मुसो रहेको छ। यो चाहिँ अप्सन ए सही जोडा रहेको छ। 25मा 16औं आवधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यो चाहिँ 2351 अमेरिकी dollar, option C right answer रहेको छ है। त्यस्तै 26 नम्बरमा आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको सङ्ख्या कति रहेको छ भनेको छ। यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार 111वटा मुलुकको लागि वैदेशिक रोजगारी खुला रहेको छ। 27मा नेपालको संविधानको सम्बन्धमा दिएका मध्येबाट ठिक उत्तर छान्नुहोस् भनेको छ। नेपालको संविधानमा 31वटा मौलिक हकहरू रहेका छन्। नेपालको संविधान 9वटा अनुसूची रहेका छन्। नेपाल संविधानको धारा 48मा नागरिकका 4वटा कर्तव्य हुने प्रावधान रहेको छ भनेको छ। यो तीनवटै अप्सन चाहिँ राइट रहेका छन् है, तीनवटै ठिक भन्ने चाहिँ सही उत्तर रहेको छ 27को। त्यस्तै 28को तल दिएका समूह ए र बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। अब भवानी भिक्षु, सिद्धिचरण श्रेष्ठ, माधवप्रसाद घिमिरे र मोतीराम भट्ट चाहिँ यहाँ साहित्यकारहरूको नाम दिएको छ भने यहाँ कृतिको नाम चाहिँ गजेन्द्र मोक्ष, नवमञ्जरी, गुणकेशरी र उर्वशी दिएका छन्। यो मध्ये सही जोडा चाहिँ भवानी भिक्षुको गुणकेशरी, त्यस्तै सिद्धिचरण श्रेष्ठको उर्वशी, त्यस्तै माधवप्रसाद घिमिरेको नवमञ्जरी र मोतीराम भट्टको गजेन्द्र मोक्ष भन्ने अप्सन बी चाहिँ सही उत्तर रहेको छ। 29मा अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ जुन 21मा मनाइन्छ अन्तर्राष्ट्रिय योग दिवस। 30मा नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता कहिले लिएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 1953 सेप्टेम्बर 2 रहेको छ है। अब यी जीके प्रश्नहरू थिए, यहाँ आइक्यू प्रश्नहरूको पनि सर र उत्तर चाहिँ छलफल गरौँ। तपाईँहरूले के टिक लगाउनु भयो? अब यहाँ एउटा तल दिएका निर्देशन अध्ययन गरी सो निर्देशन बमोजिम प्रश्न चिन्ह रहेको स्थानमा रहने उपयुक्त चित्र पत्ता लगाउनुहोस् भनेको छ। यो चित्रवाला प्रश्नमा निर्देशन चाहिँ तल दिएको बक्समा बायाँपट्टि रहेको छड्के धरको प्रत्येक चरणमा 45 डिग्री कोणमा घडीको सुईको दिशातर्फ घुमाउँदै लैजानुहोस् भनेर निर्देशनसहित दिएको छ। यसको सही उत्तर चाहिँ डी बन्न जान्छ है, डी चाहिँ सही उत्तर बन्छ यसको। त्यस्तै यदि पदम असोज 1 गतेदेखि सुरु गरी उक्त महिनाको हरेक चौथो दिन क्रिकेट अभ्यास गर्छ भने उक्त महिनाको कुन दिन उसको अभ्यास गर्ने अन्तिम दिन हुनेछ भनेको छ। अब यसको सही उत्तर चाहिँ 29 असोज हुने गर्दछ। त्यस्तै 1 देखि 35 भित्रका 3 र 5ले निशेष भाग जाने सबै अङ्कको औसत कति हुन्छ भनेको छ। एभरेज निकाल्नु पर्यो, एभरेज चाहिँ 22.5 आउँछ।
त्यस्तै यदि डिभाइड भनेको माइनस, इन्टु भनेको प्लस, माइनस भनेको डिभाइड र प्लस भनेको इन्टु हुन्छ भने तल दिएका समीकरणमध्ये कुन समीकरण पूर्ण हुन्छ भनेको छ। अब यो सबै चेक गर्दा चाहिँ तपाईँहरूको अप्सन ए वाला चाहिँ सही हुन आउँछ है। त्यस्तै 15मा यदि कुनै भाषाको कोडमा डाउनलाई 5@9# लेखिएको छ, नेमलाई चाहिँ #6% 3 लेखिन्छ भने मोडलाई के लेखिन्छ भनेको छ। यो चाहिँ %A53 लेखिन्छ। यो चाहिँ प्याटर्न हेरेर थाहा हुन्छ। त्यस्तै यहाँ कृत्रिम भाषाबाट अनुवाद गरिएका केही शब्दहरू दिएका छन्, तिनको आधारमा सही उत्तर विकल्पबाट छान्नुहोस् भनेर दिएको छ। यहाँ ह्याप्लेसको अर्थ क्लाउड बर्स्ट, यो श्रेन्चकोचको अर्थ बिनबल, यसरी चाहिँ चारवटा वाक्य दिएको छ र प्रश्नमा चाहिँ क्लाउड नाइन भन्नाले कुनलाई जनाउँछ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी हुन आउँछ है। त्यस्तै 55 जना विद्यार्थी भएको कक्षामा रोशनी अगाडिबाट 14औं स्थानमा छन्। उनको कक्षामा अरू 4 जना विद्यार्थीहरू थप भर्ना भएपछि उनको अघिल्लो स्थानभन्दा 3 स्थान पछाडि परिछिन् भने अब रोशनी पछाडिबाट कतिौँ स्थानमा पर्छिन् होला भनेको छ। यो ऱ्याङ्किङको हिसाब गर्नुभयो भने 43 चाहिँ राइट एन्सर आउँछ है। त्यस्तै यो त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भन्ने प्रश्नमा सही उत्तर आउँछ 24 आउँछ है। त्यस्तै उत्तरतर्फ फर्किरहेका एकजना केटी 180 डिग्रीको घडीको सुईको विपरीत दिशा घुम्छिन् र फेरि घडीको सुईको दिशामा 225 डिग्री घुम्छिन् भने अहिले उनी कतातर्फ फर्किरहेको होलिन् भन्ने यो दिशाको प्रश्नमा यो उत्तर पूर्व चाहिँ सही उत्तर आउँछ। त्यस्तै दिएका प्रश्न दिएको जानकारीमा आधारित छ भनेको छ। PQRSTU दुई पङ्क्तिमा उत्तर र दक्षिण फर्केर बगैँचामा उभिएका 6वटा आँपका रुखहरूको नाम हो। रुख क्यू उत्तरतर्फ फर्किएको छ र याससँग जोडिएको छैन। रुख यास र यु एकअर्कातिर विकर्ण रूपमा फर्किएका छन्। यु र आर दक्षिणतिर फर्किएका छन्, जबकि टी र आर क्रमशः उत्तर र दक्षिणतिर फर्किएका छन् भनेको छ। निम्नमध्ये कुन संयोजनले दक्षिणतिर फर्किएका रुखहरू देखाउँछ भनेको छ। यो हेर्नुभयो भने तपाईँहरूले URP भन्ने चाहिँ राइट एन्सर आउँछ है। अलिकति ट्रिकी छ क्वेसन। त्यस्तै अर्को छ यो मूल प्रति र उतारप्रतिवाला। माथि उल्लेखित सूचनालाई रुजु गर्नुपर्ने सूचीलाई 3 महलमा प्रस्तुत गरिएको छ भनेर कोलम 1, कोलम 2, कोलम 3 गरेर यहाँ विभिन्न जानकारी दिएको छ। यसको सही उत्तर आउँदा चाहिँ तपाईँहरूले के लाउनु भयो अप्सनमा ए चाहिँ राइट एन्सर आउँछ। 43मा तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखेको स्थानमा कुन विकल्प आउँछ भनेर एउटा श्रेणी कुरा गर्ने प्रश्न रहेको थियो। यसमा चाहिँ अप्सन ए राइट एन्सर हुन जान्छ। त्यस्तै तल दिएका क्रमाङ्क प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेर BHEID what KUV भन्ने चाहिँ दिएको छ एउटा सिरिज, यसलाई चाहिँ HOZ भन्ने राइट एन्सरले कम्प्लिट गर्छ है। त्यस्तै तल दिएका विकल्पहरूबाट नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेर एउटा चित्रहरू दिएको छ। यो मध्ये चाहिँ प्याटर्न हेर्दाखेरि चाहिँ ए चाहिँ फरक आउँछ है, ए चाहिँ नमिल्ने, अप्सन ए राइट एन्सर। त्यस्तै तल दिएका विकल्पबाट नमिल्ने विकल्प छनौट गर्नुहोस् भन्ने यो अर्को प्रश्नमा अप्सन डी TQOM भन्ने चाहिँ नमिल्ने पर्दछ। त्यस्तै तलको प्रश्नमा दिएका प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। 6 को 35 भए जस्तै 7 को के हुन्छ भन्ने प्रश्न रहेको छ भने यसको चाहिँ 48 हुन्छ, ए राइट एन्सर। त्यस्तै प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त हुने विकल्प राख्नुहोस् भनेर दिएको छ। यसको सही उत्तर चाहिँ सी आउँछ है। त्यस्तै 49मा तल दिएका अङ्कहरूलाई सङ्ख्यात्मक रूपमा फाइलिङ गर्दा अन्डरलाइन गरिएको अङ्क कुन स्थानमा पर्छ भनेको छ। 7.215, 72.15, 721.5 र 7.251 छ। यो चाहिँ सेकेन्ड स्थानमा पर्दछ है, अप्सन बी राइट एन्सर। तलका नामहरूलाई वर्णानुक्रम अनुसार राख्दा कुन चाहिँ सही हुन्छ भनेको छ। अनुक्रम, सीताराम, अनायस, जगत, थानबहादुर, इन्द्रमाया भनेको छ। यसको सही क्रम चाहिँ वर्णानुक्रमसँग राख्दा 316452 अर्थात् अप्सन डी राइट एन्सर आउँछ। धन्यवाद, यिनै थिए यो 2083 को खरिदारलाई सोधेका जीके र आइक्यू प्रश्नहरू। तपाईँहरूले यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा सँगै रहनुहोला, सब्सक्राइब फलो गरेर। Thank you.